सबैलाई आफ्नो ठानेर हेर, संसारै आफ्नो बन्नेछ। प्रेमको पाइला चाल, शान्तिको मार्ग खुल्नेछ। बढ्दै जाऊ अघि, हिमाल पहाड झुक्नेछ। बढ्दै जाऊ अघि, हिमाल पहाड झुक्नेछ। धन्यवाद। कार्यक्रम आजको यो 5 दिवसीय क्षमता अभिवृद्धि ट्रेनिङका समापनका सञ्चालकज्यू, त्यसै गरी यस समापनका सभाध्यक्ष गरिराख्नुहुने सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, हाम्रा हेभनी निर्माण पार्क केन्द्रीय महासचिवज्यू, जिल्ला शाखा हाम्रो 5 स्तरका सचिवज्यू, त्यस्तै हाम्रा इलाम जिल्लाका हाम्रो सर, श्रेय सर र यहाँ हाम्रो सुम्निमा वासीको अभिभावकज्यूहरू हुनुहुन्छ, हाम्रो बलबहादुर बाङ्गाज्यू र हाम्रो यो 3 नम्बर वाडाकै हाम्रो अध्यक्षज्यू हुनुहुन्छ र समग्रमा अनि हाम्रो सम्पूर्ण यहाँ रहने लिडरज्यूहरू र यो 5 दिनसम्म हजुरहरू उपस्थित भइराख्नुहुने हाम्रा एलएम या हाम्रा युवा युथ सम्पूर्ण भाइ बहिनीहरू सबै सबैमा मेरो न्यानो अभिवादन, यानि कि जय प्रेम। हजुरहरूले 5 दिनसम्म जति पनि लिनुभएको ज्ञानहरू छ नि, प्रेमवाद सम्बन्धी रहेको विशेष तीनवटा विषयको गुरु हजुरले भन्नुहुन्छ। हामी मानवले हाम्रो कर्तव्यहरू तीनवटा कर्तव्यमा जिउनुपर्छ भनेर त्यो चाहिँ हामीलाई दिनुभएको त्यो तीनवटा कर्तव्यभित्रै सबै कुरा जति पनि हामीले सिकेको ज्ञानहरू छ त्यही भित्र पर्ने हो। त्यसैले त्यही ज्ञानहरू हामीले सिक्ने एउटा अवसर यानि कि हामीले अपर्च्युनिटी पाएका छौँ। हजुरहरू जति पनि हुनुहुन्छ यहाँ सबै युवाहरू, हजुरहरू यसै पनि मल्टी ट्यालेन्ट त हुनुहुन्छ है। आज यसले यो 5 दिनसम्म हजुरहरूले लिनुभएको ज्ञानले हजुरहरू एकदमै अब्बल भएर अबको दिनमा अगाडि बढ्नुहुनेछ। कति नानीहरू पढिराख्नु भएको होला होइन, स्टुडेन्टहरू हुनुहुन्छ, कति धेरै त त्यस्तै हुनुहुन्छ होला। अबको दिनमा हजुरहरूले के गर्ने भनेर प्लान पनि बनाइसक्नु भएको छ र त्यही अनुसार अगाडि बढ्नुहुन्छ भन्ने लागेको छ। र अब होइन, अरू धेरै दुःख गरेर होइन, र हजुरहरू पनि यो मौसमको कारणले गर्दा कति उहाँहरूले पनि दिइराख्नु भएको ज्ञानहरूमा कति बिरामी हुनुहुन्थ्यो, ज्वरो आएर पनि होइन, नसके नसके पनि यहाँ सिकाइराख्नु भएको थियो होइन। हाम्रो सरहरूले, उहाँहरू पनि स्वस्थ त हुनुहुन्न थियो, सबैजना यहाँ खट्नेहरू पनि बिचरा किचन टिममा खट्नेहरू पनि धेरै अस्वस्थ हुनुहुन्थ्यो। हजुरहरू पनि धेरै नै अस्वस्थ हुँदा हुँदा पनि धेरै राम्रो ज्ञान सिक्नु भएको छ भन्ने लागेको छ होइन। यो हाम्रो यस्तो यो अवसरलाई हजुरहरूले अति समयहरू मिलाएर आउनुभएको थियो, कहाँ के थियो होइन, यो 5 दिनसम्मको बसाइमा यति धेरै अब्बल बन्नुभएको छ भन्ने लागेको छ भन्दै, अन्यथा अब होइन हजुरहरूलाई के भन्नु छ र सबै कुराहरू लिइसक्नु भएको छ र दिन हाम्रो सरहरूले पनि दिइसक्नु भएको छ भन्दै अबको दिनहरूमा हामी कोही कहीँ पनि होइन केही कुरामा पनि हामी दुविधा हुने छैनौँ। यदि छौँ भने पनि हामी अब सिक्दै जानेछौँ, त्यो कुरामा होइन अगाडि बढ्दै जानेछौँ भनेर भन्दै हामी यही लाग्दैन मेरो तर्फबाट अनि हाम्रो जिल्ला नारी सङ्घको तर्फबाट, हामी आमाहरूको तर्फबाट यही आशा छ, हजुरहरू युवाहरू अगाडि बढ्नुहुनेछ, अबको दिनमा केही गर्नुहुनेछ। हामी आमाहरू हामी होइन हजुरहरूको साथमा हामी आमाहरू पनि छौँ भन्दै हजुरहरूलाई यति नै भन्दै हजुरहरूको आउँदो दिनहरूमा एकदमै राम्रो उन्नति र प्रगति अनि एकदम धेरै कुराहरू गरेको चाहन्छौँ। यही नै हजुरहरूलाई उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै मेरो भनाइहरूलाई यहीँ राख्दछु। जय प्रेम।
जाँतो चलाउने हातले संसार चलाउन सक्छ, अवसर पाए नारीहरूले पनि विश्व बदल्न सक्छ भने चाहिँ नारीहरूको तर्फबाट नारी नेपाल जिल्ला शाखा पाँचथरको अध्यक्ष शान्ता राईज्यूले आफ्नो भनाइहरू राखिसक्नु भएको छ र आफ्नो नारी आमाहरूको तर्फबाट छोराछोरीप्रति यानि कि युवाहरूप्रतिको आशा अपेक्षा पनि प्रकट गरिसक्नु भएको छ। र यतिखेर हामी यो समापनको घडीमा छौँ र यो समापनको घडीमा मन्तव्यहरूलाई नै म सरासर अगाडि बढाउन लागिरहेको छु। हामी केही समय पछाडि हाम्रो यो समापन कार्यक्रम सकिसके पछाडि पालिका पालिका अनि जिल्लाहरू हामी छुट्टा छुट्टै मिटिङहरू गर्नेछौँ, भोलिको लागि सल्लाहहरू गर्नेछौँ। यो पनि हजुरलाई जानकारी गराउँदै अब भने म आफ्नो मन्तव्य राखिदिनको लागि हेभेनली निर्वाणा पाथ नेपाल जिल्ला शाखा पाँचथरका सचिव रमेश सिप्तुङखा रेशन त्यागीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जान्दिन होइन जान्दछु, गर्दिन होइन गर्दछु, सक्दिन होइन सक्दछु भन्ने व्यक्ति नै महानताका तारा हुन्। गुरु हजुरको यो अमर वाणीसँगै यस समापन समारोहका सभाध्यक्ष महोदय, एचएनपी नेपाल केन्द्रीय महासचिवज्यू अनि एचएनपी युथ नेपालका सदस्यज्यू, एचएनपी युथ नेपाल जिल्ला शाखा पाँचथरका उपाध्यक्षज्यू, नारी सङ्घका अध्यक्षज्यू अनि यस वडाका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू अनि उपस्थित सहभागी मेरा प्रिय एलएम नानी सरहरूमा मेरो हृदयभरिको प्रेम टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय प्रेम। मैले यति धेरै बोल्नुपर्ने छैन, आजको दिन यति हो। हामीले 3 जेलसम्म रहँदाखेरि धेरै कुराहरू सिक्यौँ होला, धेरै ज्ञानहरू लियौँ होला। सो ज्ञानलाई हामीले व्यवहारमा उतार्नुपर्छ। अब गुरु हजुरको बाणी, गुरु हजुरको सन्देशलाई शिरोधार्य गरेर हामी निरन्तर अगाडि बढ्नुपर्छ। होला कोहीजना हामी जिल्लामा खट्नेछौँ, कोहीजना हामी गाउँ गाउँमा इकाइमा खट्नेछौँ, हामी निरन्तर खट्नेछौँ, हाम्रो पढाइहरूलाई निरन्तर दिनेछौँ। हाम्रो परिवारबाट कोहीजना छुटेका होलाौँ, कोहीजना परिवारबाट हेला भएका होलाौँ, तरै पनि हामी प्रेमवाद यात्रामा एउटा परिवार भएर अगाडि बढिरहौँ, एकअर्का बिचमा टेक केयर गरेर अगाडि बढिरहौँ। अभाव हुन्छ होला, पीडा हुन्छ होला, दुःख हुन्छ होला, त्यही पनि हाम्रो यात्रा कहिले मोडिने वाला छैन। गुरु हजुर सायदै यहाँहरूको उमेरमा गुरु हजुर तपस्यामा हुनुहुन्थ्यो, यहाँहरू जुन अहिले चञ्चलतामा हुनुहुन्छ, अहिले यो तालिमभर रहँदाखेरि केही छिन केही छिन मात्रै म आएँ, त्यति बेलासम्म यहाँहरूलाई हेर्दा बिचराहरू बिचराहरू नै हुनुहुन्थ्यो, कोही ध्यान नदिएको अवस्था हुनुहुन्थ्यो, कोही यति ध्यानले बसिरहनु भएको थियो, कोही चलिरहनु भएको थियो, कोही कता आफ्नो ध्यान अर्कैतिर थियो। त्यो बेला एउटा बेला हो, तर पनि यहाँहरूले त्यो कुराहरूलाई महसुस गरेर, खराब कुराहरूलाई महसुस गरेर म असल बन्छु भनेर बस्नुभएको छ। यो नै महान कुरा हो, होइन? केही कुराहरू अघि यहाँ खुसियाली बाँड्दै गर्दा हजुरले बनाउनु भएको पिक्चरहरूमा मैले देखेँ, मैले हेरेको छु। यहाँहरू एकदमै असल बन्छु भनेर सङ्कल्प गर्नुभएको छ। त्यो सङ्कल्प साँच्चै पनि पुरा हुनेछ। परम गुरु हजुरको आशीर्वाद रहनेछ, भगवानको आशीर्वाद रहनेछ। यति कुराहरू म बोल्न चाहन्छु, यहाँभन्दा धेरै बोल्दिनँ म। यानि कि अब राम्रो गरौँ, यति धेरै राम्रो गरौँ, हामीसँग जोडेर अगाडि बढौँ, एउटा फ्यामिली भएर प्रेमवादको यो महान मार्गलाई, प्रेमवादको यो दर्शनलाई अगाडि बढाउनका लागि, विश्वलाई शान्ति बनाउनका लागि, यो धरती बचाउनका लागि हजुर र हामी बाहेक कोही हुनेवाला छैन। बरु हुन्छ भने, बरु सकिन्छ भने हामीसँगै अरू पनि हामी जोड्दै जोड्दै अगाडि बढ्ने यो सङ्कल्प गरौँ हामी सबैले भन्दै मेरो केही कुराहरूलाई यहीँ राख्छु। जय प्रेम।
सरलाई म मन्तव्यको लागि यो समय प्रदान गर्छु।
प्रेमले संसारै ढाकोस्, प्रेमकै कुरा होस् जताततै, समाज प्रेमकै निर्माण होस्, दुष्ट भाव नहोस् कहीँ कतै। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 5 दिवसीय क्षमता अभिवृद्धि कार्यक्रमका आज समापन कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी हेभेनली निर्वाण पाथ नेपाल महासचिवज्यू, जिल्ला हेभेनली निर्माण पाथ जिल्ला शाखा पाँचथरका सचिवज्यू, त्यसै गरी नारी अध्यक्षज्यू लगायत सम्पूर्ण आसनमा आसीन रहनुभएका अतिथिज्यूहरू र अगाडि रहनुभएका सम्पूर्ण एलएम हाम्रो सर मिस लगायत भजन टिम, विशेष आजको दिनसम्म खटिराख्नुहुने, निरन्तर रूपमा हामीलाई एकदम मिठो तरिकाले खाना खुवाउनुहुने किचन टिम लगायत सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट अनि म मेरो जिल्लाको तर्फबाट पनि हजुरहरूप्रति निवेदन गर्न चाहन्छु, जय प्रेम। समय यसरी बग्दो रहेछ होइन? हुनु त पानीको बगाइहरूको कुनै पनि मूल्य हुँदैन, समयसँग तुलना गर्न सक्दैनौँ भन्छौँ। हामीले समय हेरे पनि खोला बगिरहन्छ, हावा बगि नै रहन्छ होइन, यो मनहरू चञ्चल रहि नै रहन्छ, स्वभावैले यो प्रकृतिको नियम हो। त्यसरी नै मलाई लाग्छ 22 गतेदेखि ट्रेनिङ सुरु हुन्छ भनेको मैले सुन्दै मात्रै थिएँ। आज समापनको घडीमा हामी छौँ। बडो दुःख पनि लाग्छ। एक प्रकारले चाहिँ बडो सुख आनन्द पनि दिन्छ, किनभने म मेरै मात्र जिल्ला भन्दिनँ, हामी धेरै जिल्ला पाँचथरको छौँ, ताप्लेजुङको छौँ, धेरै जिल्लाले आज हामीले ट्रेनिङ लिएका छौँ। ट्रेनिङ लिने अवसर पनि यस्तो मिल्यो हामीसँग। हेभेनली निर्माण पाथ नेपाल महासचिवज्यूको साथमा हामीले ट्रेनिङ लिएका छौँ, प्लस हिलरहरूमा एकदमै एक्सपर्ट लिडरज्यूहरू जोबाट हामीले हिलिङ सिकेका छौँ। मलाई लाग्छ यो हाम्रो सिकाइहरू त्यत्तिकै खेरो जाँदैन होला जस्तो लाग्छ। र यो माझ देख्दा मलाई एकदमै खुसी पनि छु, किनभने म ज्यादा से ज्यादा पाँचथरमै रहिरहेको अवस्था छ अहिलेसम्म चाहिँ। तर पनि बडो भाग्यको साथ भन्नुपर्छ, मैले गर्वको साथ भन्नुपर्छ, मेरो आफ्नो गृह जिल्लाले पनि ट्रेनिङ लिनुभएको छ। आजको समयसम्म आइपुग्दा हजुरहरूले एकदमै धेरै बुझ्नु भएको छ। आज गुरु हजुरको सपना हाम्रो सबैको साझा सपना बनिएको छ। त्यस कारणले संसार बचाउने अभियानमा हजुरहरू पनि जोडिनु भएको छ। म एकदमै खुसी छु, आशा छ, भरोसा छ हजुरहरूप्रति। म हजुरहरू हुनुहुन्छ, हामी छौँ, हामी छौँ, हजुरहरू पनि हुनुहुन्छ। हाम्रो सम्बन्ध सदैव नङ र मासु जस्तो रहिरहनेछ भन्दै समयको पनि मध्यनजर गर्दै, सबैलाई स्मरण गर्दै म यस 5 दिवसीय क्षमता अभिवृद्धि प्रोग्राम ट्रेनिङको समापनको घडीमा रहिरहेको छु। समयको मध्यनजर गर्दै समयले पनि हामीलाई धेरै छोडिसकेको अवस्था छ। अब हाम्रो बिदाईको प्रोग्रामहरू पनि सायद रहि नै रहेको छ। टाइम थोर बहुत लाग्ला अझै पनि। त्यही कारणले मेरो केही भनाइहरू म यही नै राख्दै हजुरप्रति म बिदा हुन चाहन्छु। जय प्रेम।
बालेको जीवन ज्योतिले संसारै जगमगाउनु छ, बालेको जीवन ज्योतिले संसारै जगमगाउनु छ। गुरु हजुरको यो अमरबाणीलाई अगाडि सार्दै, हेभेनली निर्माण पाथ केन्द्रीय महासचिवज्यू, जिल्ला हाम्रो पाँचथर जिल्लाको अध्यक्ष साथै पदाधिकारीज्यूहरू, हाम्रो युवा सङ्घको अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यू र हाम्रो एलएम सम्पूर्ण एलएमज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट अनि नारी सङ्घ जिल्लाको तर्फबाट यहाँहरूलाई न्यानो प्रेम चढाउँदछु। जय प्रेम। आज हाम्रो यो मलाई पनि अलिकति आफ्नो भनाइ केही राख्न मन लाग्यो। आज यति धेरै माझमा हुँदाखेरि एकदमै हर्षित पनि छु। 2062 सालमा यो प्रेममा दर्शनमा मैले पनि एउटा यो दर्शनमा हिँड्ने अवसर पाएको थिएँ। त्यो बेलादेखिको निरन्तरता हुँदै अगाडि बढ्दै जाने क्रममा आजसम्म आइपुग्दा मेरो आफ्नो फ्यामिलीहरूतर्फ जाँदाखेरि मेरो यो बेला मेरो घरमा मेरो आमा अनि मेरो बाबा हुनुहुन्न, यो संसारबाट बित्नुभएको धेरै पहिले हो। यो प्रेममा दर्शनमा उहाँहरूले पनि पाउनुभएको कस्तो हुन्थ्यो होला भन्ने जस्तो कहिले काहीँ लाग्छ। तर अब उहाँहरू यो संसारबाट बिदा हुनुभएको अब 20 22 25 22 होइन 25 साल भएछ मेरो बाबा अनि मेरो मम्मी पनि जानुभएको। र अब यो दर्शनमा लागिरहँदा अहिले मेरो फ्यामिलीहरूमा मेरो 3जना दाइ भाइहरू हुनुहुन्छ, 2जना दाजु, 1जना भाइ र म चेली गरेर हामी चेली माइती जम्मा 4जना हो। र यो बेला मेरो दाईहरू यो दर्शनमा पनि हुनुहुन्न यतिसम्म पनि होइन, यो प्रेमबा दर्शनमा पनि उहाँहरू चाहिँ आबद्ध हुनुहुन्न र भाइहरू पनि। अनि म चाहिँ अब फ्यामिलीमा म एक्लै हो यो प्रेमबा दर्शनमा चाहिँ हिँडिराख्ने, जबकि म 62 सालदेखि नै हो। र अब हिँड्दै जाँदा यो दर्शनलाई बुझेर अहिलेसम्म चाहिँ होइन अगाडि बढिरहँदा यति मलाई शान्ति। अनि त्योभन्दा पहिले त मलाई मेरो जीवनमा धेरै, म सानैदेखि म धेरै रोगी थिएँ। मेरो रोगको कारणले गर्दाखेरि चाहिँ म प्रेमबा दर्शनमा सुरुमा मैले एउटा होइन आउने अवसर मिल्यो। र यो मेरो रोगलाई पनि मैले एकदमै अहिले क्लियर रूपमा म फ्रेस भएँ। त्यो भएको कारणले गर्दा पनि मैले यो प्रेमबा दर्शनमा चाहिँ आउने अवसर मिलेको थियो। होइन भने म रोगी थिइनँ भने अहिलेसम्म पनि म यो दर्शनमा भिज्दिनँ थिएँ होला, त्यो लाग्छ मलाई अहिले। र त्यो एउटा जे मान्छेहरूलाई समस्या आउँछ नि, त्यो चाहिँ एउटा आफूलाई राम्रो कुरामा अगाडि बढ्नको लागि पनि त्यो एउटा आफूलाई त्यो कुराले समस्याले चाहिँ भइरहेको हुँदो रहेछ भन्ने जस्तो लाग्छ मलाई मेरो आफ्नो अनुभवमा चाहिँ। र म पनि त्यसैले आएको हुनाले चाहिँ मलाई त्यस्तो लाग्छ। र अब त्यो भएर हुँदै जाँदाखेरि अहिले हेभेनली निर्माण पाठ जिल्ला शाखा पास्टरको एउटा नारी सङ्घको जिम्मेवारी पनि मलाई परेको, मैले पाएको छु। त्यो एउटा अवसर हो। त्यो भएर एउटा नारी सङ्घको अध्यक्षको एउटा जिम्मेवारी लिँदै अनि एलएम पनि भएर अब मलाई लाग्छ यो संसारमा आखिरीमा हामी कति बाँचिँदो रहेछ र जीवनमा होइन, तर बाँचिन्जेली राम्रो काम गर्नुपर्ने रहेछ नि भनेर चाहिँ जब कि त्यो कुरा चाहिँ मलाई प्रेममा दर्शनबाट यो कुराहरू मैले बुझ्ने एउटा अवसर पाएँ। त्यही भएर म पनि एउटा एलएम बनेर अनि एउटा जिम्मेवारी एउटा नारी सङ्घको एउटा जिम्मेवारी परेछ, त्यो पनि लिएर अगाडि साथसाथै अगाडि बढिराखेको छु।